हेलो एभ्रिवान, आज म फेरि पनि तपाईँहरूमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ हामीले चाहिँ के गर्नेछौँ भन्दाखेरि च्याप्टर 2 लाई नै कन्टिन्यू गर्नेछौँ है। तपाईँले चाहिँ च्याप्टर 2 को चाहिँ पहिलाको योभन्दा पहिलाको भिडियो हेर्नु भएको छैन भने कृपया त्यो भिडियो हेरेर मात्रै भिडियोमा आउनु होला होइन। त्यो भिडियोमा चाहिँ मैले चाहिँ रिजनल प्लानिङ, अर्बन प्लानिङ भनेको के हो होइन, अनि डिफरेन्स बिट्विन रिजनल प्लानिङ र अर्बन प्लानिङको बारेमा चाहिँ मैले कुरा गरेको थिएँ। इन्टरमोडल एप्रोच, अर्को छ multi modal transportation planning approach र अर्को छ हाम्रो difference between movement of people and movement of गुड्सको बारेमा चाहिँ मैले डिस्कस गरेको थिएँ। अब आजको भिडियोमा चाहिँ मैले चाहिँ ट्रान्सपोर्टेसन सर्वेको बारेमा डिस्कस गर्छु भनेर भनेको थिएँ। ल है त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो त हामी ट्रान्सपोर्टेसन सर्वे भनेको के हो त त्योतर्फ बुझौँ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, यो पनि एकैचोटि धेरैचोटि सोधिएको प्रश्न पनि हो है। त्यसको लागि सबैभन्दा पहिलो त what is transportation survey? Transportation survey भनेको के हो त? ल, ट्रान्सपोर्टेसन सर्वे भनेको के हो भन्दाखेरि चाहिँ is the process of gathering the comprehensive data है, comprehensive data related to travel behaviour, existing transportation infrastructures and land use patterns within a definite study area भनेर भन्छ। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ यो एउटा यस्तो प्रोसेस हो होइन, अफ ग्यादरिङ the information के है, इन्फर्मेसनहरू ग्यादर गर्ने, जस्तै कि अहिले हाम्रो ट्रान्सपोर्टेसन इन्फ्रास्ट्रक्चर्सहरू कति के कस्ता छन् होइन, अनि ट्रान्सपोर्टेसन मोड्सहरू कति छन् के छन्, ट्राभल बिहेभियर मान्छेहरू कतिको चाहिँ के गरिरहेका छन्, वान प्लेसदेखि अर्को प्लेसमा चाहिँ कतिको चाहिँ कुन ठाउँमा चाहिँ बढी डिमान्ड रहेको छ, कुन ठाउँमा चाहिँ डिमान्ड चाहिँ एकदमै कम रहेको छ, त्यो सबैको सर्वे गर्ने होइन। कुन चाहिँ मोड्समा चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ बढी transportation improve transportation facility चाहिँ रिक्वायर्ड रहेको छ भन्ने कुरा हेर्ने होइन। अब ती कुराहरू चाहिँ अब प्याटर्न्सहरू हेर्ने का चाहिँ के हो भन्दाखेरि ट्रान्सपोर्टेसन सर्वे हो है। यो पनि हामीलाई एकदमै सोधिएको प्रश्नभित्र पर्ने गर्दछ। What is transportation survey, various types of transportation सर्वेहरू भनेर रहेको छ। This data is extremely important for understanding the current condition. अहिलेको कन्डिसन के छ त होइन, हाम्रो ट्रान्सपोर्टेसनको चाहिँ अहिलेको कन्डिसन के छ भन्ने कुरो चाहिँ त्यो कुरो चाहिँ अन्डरस्ट्यान्ड गर्नको लागि। अर्को छ हाम्रो फरकास्टिङ the future demand, यानि कि फ्युचरमा चाहिँ आउन सक्ने डिमान्ड चाहिँ फरकास्टिङ गर्नको लागि। अर्को छ developing the effective transportation planning and design चाहिँ हामीले चाहिँ के गर्नको लागि भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ फ्युचरमा आउन सक्ने चाहिँ अब हामीले चाहिँ जुन चाहिँ हाम्रो मानव कि अब एउटा इक्जाम्पलको रूपमा लिँदाखेरि चाहिँ अहिलेको चाहिँ हाम्रो प्रब्लम भनेको ट्राफिक जाम छ। अब ट्राफिक जाम भनेको चाहिँ पछि गएर त झन् अझ चाहिँ अब भेरियस मान्छेहरूले चाहिँ अब आफ्नो प्राइभेट ट्रान्सपोर्ट त त्यति नै बढ्दै बढ्दै गइरहेको छ। अब त्यो प्लानिङ नगर्ने भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यो प्लानिङ र त्यो प्रपर डिजाइन गर्न सकिएन भने चाहिँ भोलि पर्सि चाहिँ के हुनसक्छ भन्दाखेरि हाम्रो रोड नै एकदमै कन्जेस्टेड भएर होइन, त्यो चाहिँ एकदमै ट्रान्सपोर्टेसन सिस्टम नै सबै बिग्रिन सक्छ होइन। किनकि अब बढी भेहिकल्सहरू भयो भने झन् कन्ट्रोल गर्न पनि गाह्रो हुन्छ। त्यही भएर प्लानिङ गर्न एकदमै आवश्यक छ र प्लानिङ गर्नको लागि ट्रान्सपोर्टेसन सर्वे गर्न उति नै आवश्यक रहेको छ। किन भन्दाखेरि अब हामीलाई चाहिँ ट्रान्सपोर्टेसन सर्वेबाट हामीलाई के थाहा हुन्छ भन्दा अहिलेको कन्डिसन के छ, अब हामीले चाहिँ फ्युचरमा पनि हामीले त्यसको डिमान्ड चाहिँ फोरकास्ट गर्न सक्छौँ है। अब त्यति डिमान्ड फोरकास्ट गर्न सकिन्छ। Ultimately developing the effective transportation planning र डिजाइन चाहिँ हामीले डेभलप गर्न सक्छौँ इफेक्टिभ। अब अर्को रहेको छ टपिक हाम्रो र हाम्रो रहेको छ इम्पोर्टेन्स अफ ट्रान्सपोर्टेसन सर्वे। किन चाहिँ हाम्रो चाहिँ महत्त्वपूर्ण रहेको छ त ट्रान्सपोर्टेसन सर्वे भनेर रहेको छ। It helps to understand the current traffic condition. अहिलेको हाम्रो ट्राफिक कन्डिसन कस्तो रहेको छ, स्थिति कस्तो रहेको छ ट्राफिकको होइन भन्ने कुरो चाहिँ हामीलाई करेन्ट सिचुएसन अन्डरस्ट्यान्ड गर्नलाई पनि यसले एउटा महत्त्वपूर्ण रोल भूमिका खेल्नेछ। अर्को छ it helps to forecast the future travel demand, यानि कि हाम्रो फ्युचरमा चाहिँ कतिको ट्राभल डिमान्ड चाहिँ अब हाम्रो चाहिँ बढ्न सक्छ होइन, फ्युचरमा चाहिँ कति चाहिँ ट्राफिक बढ्न सक्छ भन्ने कुरो चाहिँ हामीले प्रेडिक्ट गर्नलाई पनि ट्रान्सपोर्टेसन सर्वे उति नै आवश्यक रहेको छ। हामीले च्याप्टर 3 मा चाहिँ भ्यारियस मेथड्सहरू हेर्नेछौँ होइन, कसरी चाहिँ हामीले चाहिँ फोरकास्टिङ गर्न सकिन्छ फ्युचर ट्राफिक डिमान्डहरू चाहिँ अब विभिन्न मेथडहरू रहेका छन्। त्यसै गरी अर्को रहेको छ it helps to support the transport policies and decision भनेर रहेको छ, यानि कि हाम्रो चाहिँ ट्रान्सपोर्ट पोलिसीहरूलाई चाहिँ सपोर्ट गर्नको लागि भनेर पनि हाम्रो ट्रान्सपोर्टेसन सर्वे उति नै आवश्यक रहेको हुन्छ। अर्को रहेको छ it helps to evaluate the performance of the transportation project. Transportation प्रोजेक्टको चाहिँ हाम्रो चाहिँ पर्फर्मेन्स कस्तो रहेको छ, आज कस्तो छ र केही वर्षपछि चाहिँ हाम्रो ट्रान्सपोर्टेसन सिस्टम कस्तो हुनेछ भन्ने कुरोको चाहिँ हाम्रो इभ्यालुएसन गर्न पनि यो ट्रान्सपोर्टेसन सर्वे उति नै आवश्यक रहेको छ।
त्यसै गरी अब हामी चाहिँ टाइप्स अफ ट्रान्सपोर्टेसन सर्वे हेर्छौँ। भन्नुको अर्थ के भन्दाखेरि चाहिँ अब हाम्रो ट्रान्सपोर्टेसन सर्वे गर्ने चाहिँ तरिकाहरू के के छन् त भन्ने कुरो चाहिँ हामीले हेर्छौँ। यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ है, तपाईँहरूले चाहिँ ओल्ड क्वेसन पनि हेर्न सक्नुहुनेछ। सबभन्दा पहिलो तरिका रहेको छ हाउस होल्ड इन्टरभ्यू मेथड, त्यसपछि छ रोड साइड इन्टरभ्यू सर्वे। यिनीहरू के के हुन् हामी चाहिँ डिटेलमा बुझ्नेछौँ है। ओरिजिन डेस्टिनेसन सर्वे मेथड होइन, त्यस अन्तर्गत विशेष गरी सोधिने चाहिँ हाम्रो ओरिजिन डेस्टिनेसन सर्वे मेथड हो है। यसभित्र पनि हाम्रो चारवटा पर्ने गर्छ, return post card method, registration number plate method, tax on vehicle method, telephone survey होइन। अनि त्यसपछि अर्को रहेको छ traffic flow volume count survey भनेर रहेको छ है। अब यसभित्र पनि टाइप के रहेको छ, ट्राफिक र भल्युम काउन्ट सर्वेको भित्र चाहिँ यो तिनवटा प्रकार रहेको छ है। अब त्यसै गरी 5मा चाहिँ रहेको छ speed and travel time movement survey भनेर रहेको छ। 6 नम्बरमा हाम्रो commercial vehicle survey, taxi survey, public transport survey, आठवटा प्रकारको हाम्रो चाहिँ टाइप्स अफ सर्वे रहेको छ है। तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ है। अब हामी चाहिँ मेन मेन इम्पोर्टेन्ट जुन जुन चाहिँ हाम्रो अहिलेसम्म सोधिएका छन् होइन, ती सर्वेहरूको बारेमा चाहिँ हामीले चाहिँ विस्तृतमा कुरा गर्नेछौँ। सबैभन्दा पहिलो त अब हामी कुरा गरौँ household interview survey. Household interview survey भनेको कस्तो प्रकारको सर्वे भन्दाखेरि चाहिँ it is the most common method of transportation to collect data on household travel pattern and socio economic characteristics conducted by interviewing the head of the member. यो भनेको एकदमै most common method of survey हो। यसमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अब हरेक घर घरमा गएर चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ त्यो हाउस होल्डको चाहिँ हरेक हाउस होल्डको चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ ट्राभल प्याटर्नहरू होइन, कुन कुन ट्रिप गर्ने गर्छन् होइन, कता कता जाने गर्छन् होइन त्यो घरका मेम्बरहरू होइन भन्ने कुरोहरूको चाहिँ के भन्छ भन्दाखेरि हाम्रो सर्वे डाटा कलेक्ट गर्ने काम गरिन्छ होइन। यसमा चाहिँ अब विशेष गरी के गरिन्छ भन्दाखेरि इन्टरभ्युइङ हेड अफ अर के भन्छ भन्दाखेरि त्यो कुनै पनि हाउस होल्डको चाहिँ हेड जो हुनुहुन्छ नि उहाँसँग चाहिँ के गरिन्छ भन्दाखेरि यो सर्वे गरिन्छ, यानि कि उहाँसँग चाहिँ इन्फर्मेसनहरू चाहिँ जस्ट इन्टरभ्यू मार्फत चाहिँ सोधिन्छ होइन। यदि त्यो घरमा चाहिँ के छैन भन्दाखेरि हेड छैन भने त्यो केसमा चाहिँ घरको कुनै पनि सदस्य जुन चाहिँ के हुन्छ भन्दाखेरि 12 वर्षभन्दा बढी इयरका हुनुहुन्छ नि उनीहरूलाई चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ यो सर्टेन क्वेसन्सहरू चाहिँ उनीहरूलाई नै सोधिन्छ होइन। किनकि अब हरेक घरमा चाहिँ अब त्यतिखेरै चाहिँ प्रेजेन्ट नभए पनि हुनसक्छ होइन हेड, त्यो खण्डमा चाहिँ 12 वर्षभन्दा माथिका होइन, 12 वर्षभन्दा माथिका चाहिँ मेम्बर्सहरूलाई चाहिँ सर्टेन क्वेसन्सहरू तयार गरेर चाहिँ सोध्ने गरिन्छ। अनि कस्तो खालको इन्फर्मेसनहरू चाहिँ तयार गरिन्छ भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ 3 major types of information are collected in this survey. के के हो भन्दाखेरि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। पहिलो रहेको छ हाउस होल्ड क्यारेक्टरिस्टिक्स। अब के के क्वेसन्सहरू के के डाटाहरू कलेक्ट गरिन्छ भन्ने कुरो चाहिँ लेख्नुपर्ने हुन्छ है। अब त्यो कुरो के रहेको छ भन्दाखेरि house hold characteristics. Household characteristics अन्तर्गत चाहिँ के पर्छ भन्दाखेरि इन्टरभ्यू टु हेड अफ, यो चाहिँ के गरिन्छ भन्दाखेरि हामीले भनिहाल्यौँ, यो भनेको चाहिँ हाउस होल्डको हेडलाई नै सोधिन्छ होइन हाउस होल्ड क्यारेक्टरिस्टिक्सको बारेमा, यानि कि के के भन्दाखेरि चाहिँ हाउस होल्ड साइज, हाउस होल्डमा चाहिँ कतिजना चाहिँ सदस्यहरू छन् भन्ने कुरो पहिलो भयो। त्यसपछि हाउस होल्डको एनुअल इन्कम कस्तो रहेको छ होइन, त्यो घरको चाहिँ एनुअल इन्कम के रहेको छ र त्यो घरमा चाहिँ कतिवटा चाहिँ नम्बर अफ भेहिकलहरू रहेका छन् होइन, कतिजना चाहिँ भेहिकल ओनरसिप, कतिजनाले चाहिँ भेहिकल चलाउनुहुन्छ भन्ने कुरोहरू सोधिन्छ। अर्को छ number of employed members in the household, यानि कि कतिजना चाहिँ त्यो घरमा चाहिँ इम्प्लोइड रहेका छन् त भन्ने कुरो चाहिँ हाउस होल्ड क्यारेक्टरिस्टिक्स अन्तर्गतको इन्फर्मेसन चाहिँ कलेक्ट गरिन्छ। भने पर्सनल क्यारेक्टरिस्टिक्स यो चाहिँ इन्डिभिजुअली सोधिन्छ क्या, घरमा जतिजना मेम्बर हुनुहुन्छ नि सबैलाई चाहिँ इन्डिभिजुअली सोध्ने गरिन्छ। जस्तै यो अब आफ्नो एजहरू सोध्ने गरिन्छ, पोजिसन अफ ड्राइभिङ लाइसेन्सहरू यिनीहरू भयो है, एजुकेसन लेभलहरू चाहिँ अब हाम्रो के सोधिन्छ भन्दाखेरि अनि हाउस होल्डसँग कस्तो खालको रिलेसन रहेको छ ती कुराहरू चाहिँ कलेक्ट गर्ने काम भनेको पर्सनल क्यारेक्टरिस्टिक्स अन्तर्गत पर्ने गर्दछ है। त्यसै गरी ट्रिप डाटा, ट्रिप डाटा भनेको चाहिँ यो पनि इन्डिभिजुअली सोध्ने गरिन्छ होइन। ओरिजिन एन्ड डेस्टिनेसन, अब इच एन्ड एभ्री मेम्बरको त के भन्छ ट्रिप त फरक हुन्छ नि त। अब त्यही घरमा पनि कोही चाहिँ के हुने के गर्ने गर्छ भन्दाखेरि कोही चाहिँ अब स्टुडेन्ट होला भने चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो स्टुडेन्ट चाहिँ के गर्छ आफ्नो घरदेखि स्कुल जान्छ, उसको ओरिजिन टु डेस्टिनेसन फरक भयो भने कोही चाहिँ के छ भन्दा अफिसमा काम गर्छ भने ऊ चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ घरदेखि अफिस जाने भयो, उसको पनि ओरिजिन टु डेस्टिनेसन ट्रिप त फरक हुने भयो। सो ट्रिप डाटा चाहिँ कलेक्ट गरिन्छ, त्यो पनि इन्टरभ्यू इन्डिभिजुअली चाहिँ इन्टरभ्यू गरेर गरिन्छ। हाउस होल्ड क्यारेक्टरिस्टिक्स मात्र के गरिन्छ भन्दाखेरि त्यो घरको चाहिँ हेडलाई चाहिँ सोधेर गरिन्छ भने यो ट्रिप डाटा भनेको इन्टरभ्यू चाहिँ इन्डिभिजुअली लिने गरिन्छ। जस्तै अब त्यसमा चाहिँ अब के के खालका ट्रिप डाटामा पर्ने गर्छ भन्दा ट्रिप पर्पज, के को पर्पजको लागि चाहिँ त्यो ट्रिप गरिएको हो त होइन। अब कसैले भन्छ चाहिँ रिक्रिएसनल पर्पजको लागि हुनसक्छ, कसैले एजुकेसनल पर्पजको लागि हुनसक्छ होइन। अब त्यस्तै गरी चाहिँ अब ट्रिप स्टार्ट इन्डिङ टाइम, अब कतिखेरदेखि चाहिँ ट्रिप स्टार्ट भयो, यानि कि कोही स्कुल जान्छ भने चाहिँ के हुन्छ भन्दाखेरि अब 10 बजीतिर जाला होइन, अनि त्यसपछि कति कति टाइममा चाहिँ पुग्ने रहेछ स्कुल, त्यो कुरो चाहिँ यहाँ चाहिँ आइडेन्टिफाई गर्ने भयो है। र उहाँहरू ट्रिप जानुहुन्छ भने चाहिँ कुन चाहिँ मोड युज गर्नुहुन्छ, कुन चाहिँ रुट युज गर्नुहुन्छ भन्ने टाइपको इन्फर्मेसन पनि यो ट्रिप डाटाभित्र चाहिँ कलेक्ट गरिन्छ होइन। वाकिङ डिस्टेन्स हिँडेर जानुहुन्छ कि होइन, अब वेटिङ टाइम कति टाइम चाहिँ अब जाँदा जाँदै बाटोमा पर्खिन पर्छ कि, त्यसबाट पनि चाहिँ हामीले चाहिँ यो ट्रान्सपोर्टेसन सर्वे गरिन्छ, जुन चाहिँ अन्तर्गतको हाउस होल्ड इन्टरभ्यू सर्वे गरिन्छ। पार्किङ लोकेसन कता पार्किङ गर्नुहुन्छ, पार्किङ चार्ज कति लाग्छ, ड्युरेसन कति समयको लागि तपाईँहरूले पार्किङ गर्नुहुन्छ, यदि तपाईँहरूले भेहिकल चाहिँ के भन्छ होल्ड गर्नुहुन्छ भने त्यो टाइपको डाटाहरू चाहिँ यसमा कलेक्ट गरिन्छ। तपाईँको हाउस होल्ड इन्टरभ्यू सर्वे पनि धेरैचोटि सोधिएको छ है, तपाईँले चाहिँ पास्ट क्वेसन हेर्न सक्नुहुनेछ। अनि त्यसपछि यही कुराहरू तपाईँले लेखिदिनु होला, एकदम सिम्पल भाषामा चाहिँ मैले लेखिदिएको छु है, यही नोट पनि तपाईँले पढ्न सक्नुहुन्छ है। अब तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। अब हाउस होल्ड क्यारेक्टरिस्टिक्स भइहाल्यो, पर्सनल क्यारेक्टरिस्टिक लेखिदिने, ट्रिप डाटा, यी टाइप्सका डाटाहरू चाहिँ हाम्रो हाउस होल्ड इन्टरभ्यू सर्वे भित्र चाहिँ हाम्रो कलेक्ट गरिन्छ भन्ने कुरो लेखिदिनु पर्यो। यति गरेपछि हाम्रो सकिन्छ। अब अर्को टाइप अफ सर्वे रहेको छ हाम्रो, तपाईँले हेर्न सक्नुहुनेछ रोड साइड इन्टरभ्यू सर्वे भनेर भन्छ है। अब नाममै छ रोड साइड इन्टरभ्यू सर्वे भनेको चाहिँ के हो, अब हेरौँ। Most easiest accurate method of origin र डेस्टिनेसन, यो चाहिँ मोस्ट एकुरेट भयो नि त, किनकि त्यो घरमा योभन्दा पहिलाको चाहिँ के हुन्छ, घर घरमा गएर सोध्ने भयो भने यो चाहिँ अन the रोडमै गएर गरिने हो। That can be done by directly interviewing the drivers of the vehicles and select survey points or by using the prepaid post card containing the question to all or sample of the driver. In this survey the vehicles are के भन्छ भन्दाखेरि stopped at the interview stations by a group of surveyor and drivers are questioned using prescribed questionnaire. Basically, sampling is done in which 3 vehicles are selected out of 12 vehicles भनेर भन्छ। भन्नुको अर्थ के भन्दाखेरि यो मेथडमा चाहिँ के गरिन्छ, रोड साइड इन्टरभ्यू सर्वे मेथडमा भन्दाखेरि चाहिँ यो सर्वे लोकेसन चाहिँ अब सर्टेन हाम्रो चाहिँ कुनै पनि सर्टेन लोकेसन्सहरू चाहिँ फिक्स गरिन्छ होइन। सर्वे स्टेसन्सहरू भनेको चाहिँ अब यो ठाउँमा बढी बढी जमघट हुने होइन, बढी के हुन्छ इन्टरसेक्सनहरू भयो होइन, त्यस्तोमा चाहिँ बढी चाहिँ अब जाने हुन्छ नि त ड्राइभरहरू, भेहिकल्सका ड्राइभरहरू, उनीहरूलाई नै यो चाहिँ के गरिन्छ, सर्भिस स्टेसन चाहिँ पहिला फिक्स गर्ने। सर्भिस स्टेसन फिक्स गरिसकेपछि त्यहाँ चाहिँ के गरिन्छ, इच के भन्छ भन्दाखेरि ड्राइभर्सहरूको भेहिकलको ड्राइभरहरूलाई चाहिँ के गरिन्छ भन्दाखेरि सर्टेन क्वेसन्सहरू बनाएर चाहिँ उनीहरूलाई चाहिँ सोध्ने गरिन्छ होइन। अथवा चाहिँ पोस्ट कार्ड यानि कि एउटा सर्टेन कार्डहरूमा चाहिँ क्वेसन्सहरूको लिस्ट राख्ने अनि उनीहरूलाई चाहिँ टिक लगाउनलाई अथवा चाहिँ अब उनीहरूले चाहिँ अब भोगेका कुराहरू अब त्यो कुराहरू चाहिँ टिक लगाउनुको लागि चाहिँ सर्टेन चाहिँ यो गरिन्छ यो मेथड होइन। यसमा चाहिँ सर्टेन भेहिकल्सका ड्राइभरहरूलाई चाहिँ स्टप गरेर इन्टरभ्यू लिने के होइन, डाइरेक्टली यो चाहिँ एकुरेट भयो नि त। डाइरेक्टली अब ड्राइभरहरूबाटै अब कताबाट ओरिजिन उहाँले स्टार्ट गर्नुभयो, कहाँबाट चाहिँ डेस्टिनेसन गर्नुभयो, यसमा चाहिँ सर्टेन अब सबैलाई त सोधेर साध्यै हुँदैन, त्यही भएर स्याम्पलिङ गरिन्छ। 12वटा भेहिकल्सहरू छन् भने 3वटा भेहिकल्स त्यसमध्ये चाहिँ सेलेक्ट गर्ने होइन, एउटा टाइमको एउटा लोकेसनको भनेर चाहिँ यसरी चाहिँ गरिन्छ। अब कस्तो खालको इन्फर्मेसनहरू यो सर्वेमा कलेक्ट गरिन्छ त भन्ने कुरोमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि place and time of origin and destination भनेको चाहिँ कुनै पनि ट्रिप अब कतादेखि कता चाहिँ अब हामीले कतादेखि ओरिजिन सुरु भएको थियो र कता चाहिँ डेस्टिनेसन भएको थियो, त्यही अनुसार चाहिँ कति टाइम लाग्यो होइन कम्प्लिट हुन, त्यो टाइपको इन्फर्मेसन भयो। अर्को भनेको कस्तो कुन चाहिँ रुट उहाँहरूले चाहिँ सेलेक्ट गर्नुभयो भन्ने कुरो भयो। अर्को भनेको चाहिँ ट्रिपको पर्पोज के थियो होइन, अब प्यासेन्जर्सहरूलाई चाहिँ आफ्नो डेस्टिनेसनमा पुर्याउने हो कि कुनै पनि रिक्रिएसनल पर्पोज थियो कि अरू के भन्छ हस्पिटलहरू थियो कि होइन, त्यो कुरो चाहिँ ट्रिपको पर्पोजमा आउने भयो। टाइप्स अफ भेहिकल, कस्तो खालको भेहिकल्सहरू युज गरेका थिए त उहाँहरूले होइन, कसैले कार युज गरेका हुनसक्छ, कसैले बस युज गरेका हुनसक्छन्, कसैले पब्लिक भेहिकल्सहरू युज गरेका हुनसक्छन्। अर्को छ number of passenger in each vehicle, अनि इच भेहिकलमा चाहिँ कति नम्बर अफ प्यासेन्जर्स उहाँले राख्नु भएको थियो त भन्ने कुराको इन्फर्मेसन पनि यहाँ चाहिँ कलेक्ट गरिन्छ। Road side interview survey method पनि तपाईँले बुझिसक्नुभयो होला। रोडमै गएर चाहिँ डाइरेक्टली ड्राइभरहरूलाई एउटा सर्वे स्टेसन्सहरू छ सर्टेन सेलेक्ट गरेर चाहिँ इन्टरभ्यू मार्फत चाहिँ सोधिने र गरिने ट्रान्सपोर्टेसन सर्वेलाई रोड साइड सर्वे मेथड भनिन्छ भनेर बुझ्न सक्नुहुन्छ। त्यसपछि अब अर्को रहेको छ हाम्रो most important origin and destination survey method भनेर रहेको छ। यो धेरै पटक सोधिएको प्रश्न पनि हो है, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। OD survey are use to find out Where trips begin, that is origin, and end, that is the destination, along with the purpose and travel mode भनेर भन्छ। ओरिजिन डेस्टिनेसन सर्वे चाहिँ जेनरली के गरिन्छ भन्दाखेरि चाहिँ जहाँ कहाँबाट चाहिँ हाम्रो चाहिँ ट्रिप सुरु भयो त होइन, त्यो ओरिजिन पोइन्ट र कहाँ गएर चाहिँ इन्डिङ भयो त भन्ने कुरो चाहिँ अलङ विथ the purpose र ट्राभल मोड चाहिँ हामीलाई चाहिँ आइडेन्टिफाई गर्नको लागि चाहिँ ओरिजिन डेस्टिनेसन सर्वे मेथड चाहिँ युज गरिन्छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ है। अब त्यसै गरी अब यसको टाइपहरू छन् विभिन्न, कसरी गरिन्छ भन्ने कुरो। पहिलो मेथड रहेको छ रिटर्न पोस्ट कार्ड मेथड रहेको छ। यो मेथडमा के गरिन्छ भन्दाखेरि इन this method तपाईँले हेर्न सक्नुहुनेछ है, in this method post card are distributed to drivers at selected survey points. यानि कि सर्टेन सर्वे पोइन्ट्सहरूमा चाहिँ सर्टेन पोस्ट कार्डहरू जसमा चाहिँ क्वेसन्सहरू प्रिपेयर गरेर राखिएको हुन्छ, त्यो पोस्ट कार्डहरू चाहिँ कसलाई दिन्छ भन्दाखेरि ड्राइभरहरूलाई चाहिँ दिइन्छ होइन। अनि ट्राभलर अनि त्यसपछि त्यो ड्राइभरहरूलाई चाहिँ के गरेर भनिन्छ भन्दाखेरि चाहिँ ओरिजिन र डेस्टिनेसन्सहरू चाहिँ अब दिनभरिको फिल गर्नु, डिटेल मोडहरू कुन चाहिँ मोड अफ ट्रान्सपोर्ट तपाईँहरूले युज गर्नुभयो होइन, ओरिजिन डेस्टिनेसन ट्राभलको पर्पज के थियो त्यो फिल गरेर त्यो कार्ड चाहिँ उहाँहरूलाई चाहिँ हामीलाई चाहिँ मेलको मार्फत चाहिँ हामीलाई चाहिँ सर्वे अथोरिटी होइन, टु the survey authority भनेपछि अब जसले चाहिँ सर्वे गरिरहेका हुन् उनीहरूलाई चाहिँ मेल गरिदिनको लागि भनेर उनीहरूले चाहिँ पोस्ट कार्ड बाँड्ने गरिन्छ होइन, बाँड्नुहुन्छ। अनि बेलुका चाहिँ के गरिन्छ भन्दाखेरि ड्राइभरहरूले, कतिपय ड्राइभरहरू झन् जो चाहिँ एकदम सेन्सिटिभ छन् उनीहरूले चाहिँ के गरिदिन्छन्, भरेर पठाइदिन्छन् होइन, भरेर मेल गरिदिन्छन् भन्ने कुरो भयो। यो यस्तो खालको सर्वे भयो। यसको एडभान्टेज के छ भन्दाखेरि लो कस्ट पनि कम भयो होइन, लार्ज एरिया पनि कभर गर्ने भयो विदाउट रोड साइड स्टपिङ, बाटो बाटोमा रोकिराख्नु पर्ने चाहिँ प्रब्लम हुँदैन। यसमा चाहिँ डाइरेक्टै पोस्ट कार्ड बाँडिदिने, बाँटेपछि उहाँहरूले चाहिँ फिल गरेर पठाउनुहुन्छ। तर डिसएडभान्टेज के हुन्छ भन्दाखेरि there is a low response rate. अब धेरै जस्ता ड्राइभरहरूले चाहिँ रेस्पोन्सै नगर्ने पनि हुनसक्छ होइन। यसको मुख्य डिसएडभान्टेज भन्ने कुरो चाहिँ तपाईँहरूले चाहिँ लेख्न सक्नुहुनेछ। र यसले यो सर्वेबाट गर्दाखेरि के हुन्छ भन्दाखेरि चान्स अफ इनकरेक्ट डाटा होइन, हामीले इनकरेक्ट डाटा पाउने पनि चान्स पनि एकदमै कम हुन्छ भन्ने कुरो चाहिँ अब चान्स अफ इनकरेक्ट डाटा चाहिँ इन्क्रिज हुन्छ है। अब जे पाइ त्यो जे पाइ त्यो अल्छी लागेको भरमा चाहिँ भरिदिन सक्छन् होइन, त्यही भएर चाहिँ यो अलिकति डिसएडभान्टेज पनि रहेको छ यो मेथडको। अब अर्को रहेको छ रेजिस्ट्रेसन नम्बर प्लेट मेथड भनेर रहेको छ। रेजिस्ट्रेसन प्लेट मेथड भनेको चाहिँ in this method vehicle license plate numbers are recorded at two or more service station on a route भनेर भन्छ। भन्नुको अर्थ के भन्दाखेरि चाहिँ भेहिकलको लाइसेन्स प्लेट हुन्छ नि होइन, त्यो नम्बरहरू चाहिँ दुईवटा स्टेसन सर्टेन मानौ कि दुईवटा मानौ रिङ रोडकै छ भने पनि अब रिङ रोडको अब मानौ एउटा स्टेसन चाहिँ कलङ्कीमा राखिएको छ, एउटा चाहिँ भनेको कोटेश्वरमा राखिएको छ भने एउटा चाहिँ के गर्ने भन्दाखेरि कलङ्कीको त्यो स्टेसनबाट कतिवटा भेहिकलहरू पास भयो त्यसको चाहिँ सबैको लाइसेन्सहरू चाहिँ लाइसेन्स प्लेट नम्बर चाहिँ रेकर्ड गर्ने। अनि फेरि अब त्यो भेहिकलहरू त्यहाँबाट पास हुँदाखेरि कोटेश्वरमा गएर चाहिँ त्यो सर्वे स्टेसनबाट पास हुने फेरि पनि त्यो भेहिकल्सहरूको चाहिँ के गर्ने भन्दाखेरि लाइसेन्स प्लेट नम्बर काउन्ट गर्ने होइन, अन्त सेम भेहिकल नम्बर म्याच गर्ने होइन, later to determine the origin and destination. त्यो कतिजना चाहिँ अब त्यही बाटो चाहिँ त्यो चाहिँ बिचमा चाहिँ कतै पनि डाइभर्ट नभइकन, जस्तै बिचमा यो बानेश्वरको यो त तिर चाहिँ डाइभर्ट भयो कि कतै के भन्छ कोही त्रिपुरेश्वरबाट गयो कि कोही कि सिधै गयो कि भन्ने कुरो चाहिँ थाहा हुन्छ नि त। सेम भेहिकल नम्बर्सहरू म्याच गर्यो, कसले चाहिँ same origin to destination, origin हाम्रो के भयो कलङ्की टु डेस्टिनेसन के भयो हाम्रो कोटेश्वरको डेस्टिनेसन, कसले कसले कुन चाहिँ भेहिकल्सले चाहिँ फलो गर्यो त त्यो अनुसार पनि हामीले चाहिँ ओरिजिन टु डेस्टिनेसन सर्वे गर्न सकिन्छ। This method is for studying the through traffic travel pattern होइन, त्यो रोडमा चाहिँ कति भेहिकल्सहरू चाहिँ मुभ गरिरहेका छन् भन्ने कुरो त्यो ट्राभल प्याटर्नहरू पनि डिटरमाइन गर्नको लागि, त्यो रोडमा चाहिँ ट्राफिकहरू चाहिँ डिटरमाइन गर्नको लागि। अर्को छ भेहिकलको मुभमेन्ट होइन, नरोकिकनै चाहिँ कति चाहिँ भेहिकल्सहरू चाहिँ मुभ गर्ने रहेछ होइन त्यो रोडमा भन्ने कुरो थाहा पाउनको लागि रेजिस्ट्रेसन नम्बर प्लेट मेथड पनि युज गरिन्छ, जुन हाम्रो origin and destination survey method अन्तर्गत नै पर्ने गर्दछ भन्ने कुरो चाहिँ बुझ्नु होला है। अब यति भइसकेपछि अब तेस्रो रहेको छ ओरिजिन एन्ड डेस्टिनेसन सर्वे मेथडभित्रै ट्याक्स अन भेहिकल मेथड भनेर भन्छ है। यो मेथडमा के गरिन्छ भन्दाखेरि एउटा सर्टेन एउटा सर्वे पोइन्ट सेलेक्ट गरिन्छ, त्यो सर्वे पोइन्टमा चाहिँ है सर्टेन ट्याग्सहरू हुन्छ क्या, भेहिकल्सहरूमा ट्यागहरू टाँसिदिने होइन, एउटा ट्याग स्टिकरहरू जस्तो हुन्छ नि त होइन, त्यो स्टिकरहरू चाहिँ इच भेहिकलहरूमा चाहिँ के गरिदिने, एट्याच गरिदिने क्या, टाँसिदिने, अगाडि टाँसिदिने, जसले गर्दा अनि यो डेस्टिनेसन, एउटा डेस्टिनेसन अब हामीले मानौ कुनै एउटा चेक पोइन्ट हामीले सेलेक्ट गरेका छौँ होइन, एउटा भनेको सर्वे पोइन्ट भयो जहाँबाट ओरिजिन सुरु भइरहेको छ, यसलाई मानौ कि ल त्यही इक्जाम्पल लिँदा पनि हुन्छ, कलङ्कीमा गएर चाहिँ हामीले कलङ्कीमा चाहिँ अब त्यहाँबाट चाहिँ स्टार्ट हुने ओरिजिन होइन, त्यहाँबाट स्टार्ट हुने के भन्छ हाम्रो ट्रिप चाहिँ को लागि चाहिँ हामीले जहाँबाट त्यहाँबाट ओरिजिन स्टार्ट भयो नि त्यहाँबाट त्यहाँ चाहिँ के गर्ने, इच भेहिकलहरूको अगाडि गएर ट्यागहरू टाँसिदिने के होइन। त्यो ट्यागहरू चाहिँ के गर्ने भन्दाखेरि अब एउटा डेस्टिनेसन पोइन्ट चाहिँ फिक्स गर्ने होइन। त्यो डेस्टिनेसन पोइन्ट भनेको अब मानव हाम्रो कोटेश्वरै छ भने कोटेश्वरमा गएर एउटा डेस्टिनेसन पोइन्ट अथवा चेक पोइन्ट भनेर हुन्छ, त्यहाँ गएर चाहिँ कार्डहरू कलेक्ट गर्ने, जसले गर्दा के थाहा हुन्छ त्यहाँ त्यो कार्ड भएको भेहिकल त्यहाँ पुग्यो कि पुगेन, त्यो ट्याग भएको भेहिकल होइन, कतिवटा भेहिकल पुग्यो भन्ने कुरो चाहिँ यहाँबाट matching the issue we can know होइन, कलेक्टेड the tag त्यहाँबाट कलेक्ट गर्ने, जसले गर्दाखेरि ओरिजिनल र डेस्टिनेसन अफ ट्रिप चाहिँ डिटरमाइन हुन्छ। जस्तै यहाँ इक्जाम्पल पनि दिएको छ, on highway between a city A and city B, मानव सिटी ए र सिटी बी छ, ट्याग्सहरू चाहिँ सिटी एमा चाहिँ दियो र कलेक्टेड बीमा गर्यो। To the how many vehicles actually travel the full route, full route चाहिँ एक्चुअलीमा कतिवटा भेहिकल्सले चाहिँ ट्राभल गर्छ त भन्ने कुरो चाहिँ डिटरमाइन गर्नको लागि विशेष गरी चाहिँ यो tax on vehicle method चाहिँ युज गरिन्छ भनेर भन्न सकिन्छ है। तपाईँले विचार गर्नुहोला, यहाँ चाहिँ मैले लिस्ट गरेका सबै एक न एकचोटि सोधिएकै क्वेसनहरू हो, किनकि मैले यो पास्ट क्वेसनलाई चाहिँ फोकस गरेर बनाइएको भिडियो हो है। त्यही भएर चाहिँ यहाँ चाहिँ अब तपाईँहरूले चाहिँ केही टपिकहरू मिस भयो भनेर चाहिँ नभन्नु होला, किनकि मैले चाहिँ यो चाहिँ बेसिकल्ली चाहिँ तपाईँको अहिलेसम्मको 2081 सम्मको चाहिँ अहिले सोधिएका पास्ट क्वेसन्सहरूलाई चाहिँ फुल्ली कभर गर्ने हिसाबमा चाहिँ होइन, छोटो समयमा चाहिँ कभर गर्ने हिसाबमा बनाएको हो है। त्यही भएर चाहिँ यसमा चाहिँ विशेष पास्ट क्वेसन चाहिँ अलमोस्ट सबै कभर भएको छ। मैले चाहिँ तपाईँको ग्यारेन्टी हो, तपाईँले चाहिँ यति मात्र पढाइ भने तपाईँ सफिसियन्ट हुन्छ है। च्याप्टर हरेक च्याप्टरको मैले बनाएको छु, त्यही भएर प्ले लिस्टमा चाहिँ गएर हेर्न सक्नुहुनेछ होइन। अब टेलिफोन सर्वे मेथड भनेर रहेको छ। टेलिफोन सर्वे मेथडमा चाहिँ के गरिन्छ भन्दाखेरि हाउस होल्डहरू सेलेक्टेड गरिन्छ र के गरिन्छ भन्दाखेरि टेलिफोन मार्फत चाहिँ कन्ट्याक्ट गर्ने कि है, टेलिफोन मार्फत कन्ट्याक्ट गर्ने होइन। यी चाहिँ हाउस होल्डहरूमा अब सबै हाउस होल्डलाई चाहिँ हाउस होल्डहरू त लाई चाहिँ फोन गरेर त साध्यै हुँदैन, त्यही भएर सर्टेन लोकालिटीको सर्टेन हाउस होल्डहरू चाहिँ के गर्ने सेलेक्ट गर्ने, अनि तिनीहरूलाई चाहिँ के गर्ने भन्दाखेरि ट्रिपको डिटेल्सहरू चाहिँ सोध्ने के है, फोनमै सोध्ने, यानि कि ओरिजिन, तपाईँको ओरिजिन कहाँबाट कहाँ जानुहुन्छ, डेस्टिनेसन सोध्ने, मोड सोध्ने, कुन मोड युज गरेर अब कसैले स्कुटर होला, कसैले बाइक होला, कस्तो के पर्पजको लागि जानुहुन्छ, ट्राभल टाइमहरू चाहिँ हेर्नु पऱ्यो होइन। This method useful for covering a large area quickly without a field survey. यो मेथडबाट चाहिँ के गर्न सकिन्छ, लार्ज एरियाको सर्वे गर्न सकिन्छ होइन, किनकि यो त फिल्डमा जानु पर्दैन, यो त फोनले गर्ने हो। त्यही भएर चाहिँ एउटा बेनिफिट यसको यो पनि रहेको छ है, टेलिफोन सर्वे मेथड भनेर रहेको छ। अब यसैभित्र अब हाम्रो रहेको छ importance of OD survey, original destination survey in transport planning भनेर पनि एकचोटि प्रश्न सोधिएको छ है। तपाईँले चाहिँ पास्ट क्वेसन हेर्न सक्नुहुनेछ, के को किन इम्पोर्टेन्स रहेको छ त ओरिजिन डेस्टिनेसन सर्वे ट्रान्सपोर्ट प्लानिङमा भन्ने कुरो रहेको छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ हामीलाई चाहिँ ट्राभल प्याटर्न चाहिँ अन्डरस्ट्यान्ड गर्नको लागि होइन, it shows where trip start, कहाँबाट चाहिँ ट्रिप स्टार्ट भइरहेको छ, कहाँ गएर चाहिँ त्यो इन्ड हुन्छ, के पर्पजको लागि ट्रिप सुरु हुँदैछ त भन्ने कुरोको इन्फर्मेसन भनेको हाम्रो ओडी सर्वेको चाहिँ इम्पोर्टेन्समा चाहिँ पर्ने गर्दछ। अब अर्को रहेको छ it helps to know the traffic distribution, ट्राफिकको distribution कस्तो भइरहेको छ त होइन, कुनै पनि एउटा पार्टिकुलर एरियामा भन्ने कुरो चाहिँ आइडेन्टिफाई गर्नको लागि नो को लागि पनि हामीलाई यो ओडी सर्वेको इम्पोर्टेन्स रहेको छ। It helps in planning the new road and transport facility. अब नयाँ रोड थप्नु पर्यो, अब नयाँ ट्रान्सपोर्ट फेसिलिटिजहरू प्रोभाइड गर्नु पर्यो, त्यो कुरो डिसाइड गर्नको लागि पनि, प्लानिङ गर्नको लागि पनि यो हाम्रो चाहिँ ओरिजिन टु डेस्टिनेसन सर्वे चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। It helps in forecasting the future traffic demand. आजभन्दा अब मानौ कि 5 वर्षपछि कति ट्राफिक डिमान्ड अझै बढ्ला त भन्ने कुरो चाहिँ अहिलेको एक्जिस्टिङ कन्डिसनको, अहिलेको एक्जिस्टिङ सर्वेको डाटाको अनुसार चाहिँ हामीले प्रेडिक्ट गर्न सक्छौँ। च्याप्टर 3 मा पनि हामीले पढ्ने नै छौँ होइन, मेथडहरू अफ फरकास्टिङ भनेर। It helps to identify and reduce the congestion. यसले चाहिँ हामीलाई चाहिँ केही हदसम्म चाहिँ अब कन्जेसनहरू रिड्युस गर्नको लागि, कन्जेसन यानि कि ट्राफिक जाम्सहरू होइन, अब के कारणले भइरहेको छ त्यो रिड्युस गर्नको लागि पनि एउटा एकदम हेल्प पुर्याउने भयो। It helps in the planning के भनेको छ, पब्लिक ट्रान्सपोर्ट रुट, पब्लिक ट्रान्सपोर्ट रुटहरू अब जता बढी डिमान्ड छ त्यतैतिर चाहिँ हामीले चाहिँ पब्लिक ट्रान्सपोर्ट रुटहरू चाहिँ एरेन्ज गर्नको लागि पनि एउटा हेल्प पुर्याउने भयो होइन। जता चाहिँ कम डिमान्ड छ त्यहाँ चाहिँ अलिक कम गरिदिने होइन, अब जता बढी छ त्यहाँ चाहिँ बढी चाहिँ के गरिदिनु पर्यो, रुट एरेन्ज गर्नको लागि पनि हेल्प पुर्याउने भयो। It helps in supporting the economic and social development. Economic र सोसल डेभलपमेन्ट त त्यसै पनि इन्हान्स हुने नै भयो है। अब अर्को छ भल्युम काउन्ट सर्वे भनेर रहेको छ। ओरिजिन डेस्टिनेसन सर्वे सकिसक्यो हाम्रो। अब volume count survey. Volume count survey भनेको in this method the number of vehicles passing a point on a road at a given time is Measured. This method is used to find the traffic flow. यानि कि यसमा चाहिँ के गरिन्छ भन्दाखेरि सर्टेन भल्युम काउन्ट भन्नुको अर्थ नै तपाईँले बुझ्न सक्नुहुन्छ, जस्ट भेहिकललाई काउन्ट गर्ने कि एउटा पोइन्ट सेलेक्ट गरिन्छ, एउटा पोइन्ट सर्वेको पोइन्ट सेलेक्ट गरिन्छ, त्यो पोइन्टबाट चाहिँ होइन कतिवटा नम्बर अफ भेहिकल्स चाहिँ पास भयो त त्यो रोडमा भन्ने कुरो चाहिँ काउन्ट गर्दै जाने के है। यो मेथडमा त्यो यो मेथड भनेको बेसिकल्ली चाहिँ ट्राफिकको फ्लो कति भइरहेको छ and helps in road design, रोडको डिजाइन गर्नको लागि अथवा क्यापासिटी एनालाइसिस गर्नु पऱ्यो अथवा सिग्नल टाइमिङ, यानि कि त्यो रोडमा अथवा त्यो इन्टरसेक्सनमा सिग्नलहरू चाहिँ हामीले के गर्नु पऱ्यो, इन्स्टल गर्नु पऱ्यो भने त्यो केसमा पनि यो सर्वे चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, भल्युम काउन्ट सर्वे भनेर बुझ्न सक्नुहुनेछ। अर्को छ speed and travel time movement survey भनेर भन्छ। It measures the vehicle speed and travel time on a road भनेर भन्छ। यो सर्वेमा के गरिन्छ भन्दाखेरि भेहिकलको स्पिड र ट्राभल टाइम चाहिँ मेजर गरिन्छ। Helps in traffic analysis, congestion identification and road planning भनेर भन्छ। स्पिड र ट्राभल टाइम कसरी मेजर, स्पिड र ट्राभल टाइम चाहिँ कसरी मेजर गर्ने भन्ने कुरो पनि हुनसक्छ होइन, तपाईँहरूलाई लाग्न सक्छ। It measure the vehicle speed and travel time भनेको चाहिँ अब यो चाहिँ अब विभिन्न खालको फोटोग्राफिक मेथडहरू रहेका छन् होइन। अब त्यो चाहिँ अब हाम्रो के मार्फत मेजर गरिन्छ भने तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ होइन। के भन्दाखेरि चाहिँ क्यामेराहरू राखिएका हुन्छन् मेरो भेरियस ठाउँहरूमा होइन, हाम्रो रिङ रोडहरूमा पनि राखिएका हुन्छन्। तिनीहरूले चाहिँ स्पिड मेजर गर्ने, टाइमको मुभमेन्टहरू, अब दुईवटा पोइन्टहरू सिलेक्ट गरेर टाइमका चाहिँ कति टाइम लाग्ने रहेछ र त्यो टाइम पनि हामीले क्यालकुलेट गर्ने, त्यस्तो खालको चाहिँ अब यो चाहिँ विशेष गरी कन्जेसनको आइडेन्टिफिकेसन गर्नको लागि, रोड प्लानिङ गर्नको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ। अर्को रहेको छ most important commercial vehicle survey भनेर रहेको छ। यो पनि धेरैचोटि सोधिएको छ। Commercial vehicle survey, this survey is conducted to obtain the information on journey made by all commercial vehicles within the study area. Study एरियाभित्र चाहिँ कोही एउटा कमर्सियल भेहिकल्सहरू चाहिँ अब जर्नी, कमर्सियल भेहिकल्सहरूले कति जर्नी गर्ने रहेछन् भन्ने कुरो सर्वे आइडेन्टिफाई गर्नको लागि यसले चाहिँ क्वेसनर्सहरू इन्टरभ्युइङ गर्ने होइन, कसलाई भन्दा कमर्सियल भेहिकलका ड्राइभरहरू। कमर्सियल भेहिकल भनेको चाहिँ अब सामान ओसार पसार गर्ने भनेर बुझ्न पनि सक्नुहुन्छ। Are obtain in the commercial vehicle survey are average trip length, ट्रिपको length चाहिँ आइडेन्टिफाई गर्ने, एभरेज प्यासेन्जर पर ट्रिप होइन, कतिवटा ट्रिप चाहिँ राखिन्छ होइन, कस्ट अफ ट्रिप्स इच ट्रिपको चाहिँ अब कमर्सियल भनेपछि अब हामीले बुझ्न सक्छ, पब्लिक भेहिकलहरू पनि बुझ्न सकिन्छ है। It is obtain from interview whereas total taxi volume can be obtain from अब्जर्भेसनबाट पनि अब्टेन गर्न सकिन्छ। अब नेक्स्ट रहेको छ ट्याक्सी सर्वे। ट्याक्सी सर्वेले चाहिँ अब मुभमेन्ट डिमान्ड कति रहेको छ एउटा सिटी, सर्टन सिटीमा चाहिँ ट्याक्सीको डिमान्ड कति रहेको छ, कति चाहिँ युजेज हुने रहेछ होइन भन्ने कुरो चाहिँ, कति चाहिँ मुभमेन्ट हुने रहेछ होइन, कति डिमान्ड हुने रहेछ एउटा सिटीमा ट्याक्सीको भनेर चाहिँ अब त्यसको लागि चाहिँ ट्याक्सी सर्वे गरिन्छ। साँच्चै सिटीमा चाहिँ ट्याक्सी चाहिएको हो कि अथवा चाहिँ अब मान्छेहरूले प्रिफर गर्छ कि गर्दैन भन्ने कुरोहरू चाहिँ हेर्नको लागि ट्याक्सी सर्वे गरिन्छ। Information to be collected are ट्रिपको time, origin, डेस्टिनेसनहरू चाहिँ कलेक्ट गर्ने काम भनेको ट्याक्सी सर्वेको हुन्छ भनेर बुझ्न सकिन्छ। त्यसपछि नेक्स्ट भनेको हाम्रो रहेको छ public transport survey. Public transport सर्वेमा चाहिँ in this method of survey के भन्न सकिन्छ, we need to interview the passenger to obtain the time required to complete a trip. कति टाइम लाग्दो रहेछ त एउटा ट्रिप कम्प्लिट गर्नलाई भन्ने कुरो चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, इन्टरभ्यू गर्नुपर्ने हुन्छ प्यासेन्जरहरूको होइन। किनकि प्यासेन्जरहरूलाई सोध्ने कि पब्लिक ट्रान्सपोर्टमा अब तपाईँहरू चाहिँ यहाँ गाडी चढ्नुभयो, यहाँबाट तपाईँले चाहिँ आफ्नो डेस्टिनेसनमा पुग्दाखेरि कतिवटा चाहिँ तपाईँले स्टपहरू, कतिवटा स्टपमा चाहिँ तपाईँले रोक्नु पऱ्यो होइन, विदिन the root होइन, कति के के कारणले डिलेहरू भए होइन, तपाईँहरूले के कस्ता चाहिँ स्टपेजहरू फेस गर्नु पऱ्यो है, टाइमको delay, fare, origin, destination, each public ट्रान्सपोर्टेसनको चाहिँ के गर्ने, प्यासेन्जरहरूलाई चाहिँ सोध्ने काम भनेको पब्लिक ट्रान्सपोर्ट सर्वेमा भन्ने हुने भयो। यति गरेपछि हाम्रो चाहिँ मेथड अफ सर्वे चाहिँ हाम्रो कम्प्लिट हुन्छ। आशा छ तपाईँले बुझ्नुभयो होला। यदि कुनै पनि क्युरिज भएमा चाहिँ कृपया कमेन्ट गरिदिनु होला है, मैले चाहिँ तपाईँको कमेन्टको चाहिँ यहाँ रिप्लाई दिने प्रयास गर्ने नै छु है। अब अर्को रहेको छ अब हाम्रो चाहिँ यो पनि एउटा सोधिएको प्रश्न थियो, यो चाहिँ हाम्रो लास्ट हुनेछ च्याप्टर 2 को लागि है। Different types of transportation movement भनेर पनि सोधिएको छ है, 4 मार्क्समा सोधिएको छ, तपाईँले हेर्नु होला। Different types of transportation movement भन्नाले अब इन्टरनल टु इन्टरनल होइन, भन्नुको अर्थ within the ring, inside of the ring road, ring रोडकै इनसाइडभित्र चाहिँ यदि मुभमेन्ट गरिन्छ होइन, ट्रान्सपोर्टेसन मुभमेन्ट गरिन्छ भने त्यस्तोलाई हामी इन्टरनल टु इन्टरनल भनेर भन्छौँ। अर्को छ इन्टरनल टु एक्सटर्नल, भित्रीदेखि बाहिर, इनसाइड अफ the ring रोडदेखि यदि हामी चाहिँ outside of the ring road यदि ट्रान्सपोर्टेसन मुभमेन्ट हुन्छ भने त्यस्तो खालको मुभमेन्टलाई चाहिँ हामी के भन्छौँ, इन्टरनल टु एक्सटर्नल भनेर भन्छौँ। भने एक्सटर्नल टु इन्टरनल भनेको रिङ रोडको आउटसाइडदेखि इनसाइडमा भित्र आउनेको है, ट्रान्सपोर्ट भित्र आउनु चाहिँ के हो, internal to external to internal movement हो भनेर बुझ्नुपर्छ। एक्सटर्नल टु एक्सटर्नल भनेको चाहिँ रिङ रोडमा चाहिँ नछिरिकनै के हुन्छ, रिङ रोडको आउटसाइडदेखि आउटसाइड नै के हुने, मुभमेन्ट हुने होइन, but using the study area while movement भनेर भन्छ। त्यसको लागि गरिने भनेको एक्सटर्नल टु एक्सटर्नल मुभमेन्ट। यो चाहिँ जस्ट सोधेको भएर मैले राखिदिएको हो। अब यति भएपछि चाहिँ हाम्रो चाहिँ अहिलेसम्म सोधिने चाहिँ हाम्रो प्रश्नहरू चाहिँ कभर यहीँ भइसकेका छन् होइन। आशा छ तपाईँहरूलाई चाहिँ भिडियो मन पऱ्यो होला। यदि भिडियो मन परेको छ भने कृपया भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यस्तो यस्तो भिडियो म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन। हवस् त, thank you.